भूषिताङ्गन शिव भस्म
फूलको माला नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसन 2 मार्फत।
भस्म भूषिताङ्गन शिव भस्म भूषिताङ्गन
फूलको माला।
शीर्षक बुधनको घोडी, लेखक मन्दिरा मधुश्री, पुस्तक बुधनको घोडी।
माला सर्पभूषित गला माला सर्पभूषित भस्म भूषिताङ्गन शिव भस्म भूषित
हरियाको सलमान आफ्नी करिश्मामाथि उक्लिएको देखेर बुधनले सपना हो कि भन्ठान्यो अनि त अझ बढी निहालेर हेऱ्यो। मनमा नै भगवानलाई पुकार्यो, हे भगवान, विपना नै होस्, सत्य नै होस्। आफूलाई चिमोट्दा चस्स भएपछि आँखा पुनः त्यही दृश्यमा गाड्यो। सलमान करिश्माको जिउमा घरि आफ्नो जिउ दराल्थ्यो, घरि मुख। तीन चार पटक नै सलमान करिश्मामाथि उक्लेको देखेपछि ऊ खुसीले झन्डै उफ्रेर पागल भएको। तर त्यो खुसी प्रकट गर्ने माध्यम नै पाएन उसले, न त खुसी बाँड्ने व्यक्ति नै। ऊ आफैमा खुसी दबाएर ढुक्कसँग भन्यो आफैसँग, जे होस् अब भने मेरा दुःखका दिन गइहाल्छ रे। अब करिश्माले एकटा बछडा दिइहाली भने त म उसको बड्का बनाएर बेचिलिहाल्छु अनि गोपी सरले ऐलानी जग्गा मिलाइदिन्छु भनिलिएको छ, त्यहीँ फुसको घर बनाइलिहाल्छु अनि चन्दुलाई सादी करके ल्याइहाल्छु। चौराहा चोक टाँडीबाट एक हुल पर्यटक लगेर सौराहा बजारमा ओह्रालेपछि टाँगाबाट करिश्मालाई खोलेर चर्न छोडिदिएको थियो उसले राप्ती नदीको किनारमा। अलिक पर हरियाको सलमान पनि चरिरहेको थियो। उसले उद्देश्यले चाहिँ छोडेको थिएन करिश्मालाई, न त त्यस्तो होला भन्ने आशा वा शङ्का नै, तर अकस्मात अप्रत्याशित काम गरे सलमान र करिश्माले।
भस्म शिव शिव शिव।
उसले वरिपरि निहालेर हेऱ्यो, कतै हरिया चाचाले त देखिलिएन? यदि उसले देखेको भए फेरि आफ्नो घोडाको बालको रकम दिइहाल भन्ने पो हो कि? घोडाको एकचोटि बाल लगाइलिएको 2500 लिन्छ अरूलाई। आ के, मैले उसलाई लिएर गइलिएको होइन नि करिश्माको चरणमा उसको सलमान नै दौडेर आइलिएको त हो नि करिश्मा के सँग। तर के थाहा चाचाले यसैमा न्यु खोजेर दुश्मनी गरिलिने पो हो कि? आ गरे नि गरोस्, गरिलिएछ नै भने पनि करिश्माले एउटा स्वस्थ बछेडा दिइहाल्यो भने त्यसको 2500 होइन 3000 नै दिइदिन्छु लौजा। आफैलाई पर पुऱ्याएर सोचेको थियो बुधनले। तर अह, वरपर चिया पसलतिर कतै पनि देख्दैन हरियालाई उसले। सायद चिया खान वा त सवारी खोज्न बजारतिर गइलिएको हुनसक्छ हरिया चाचा, यस्तै सोच्यो बुधनले।
भस्म भूषिताङ्गन शिव भस्म
क्यामेरा तेर्साएर मनोरम दृश्य कैद गरिरहेका अनि चियाको चुस्कीसँगै किनारामा आराम कुर्सीमा आराम गरिरहेका खैरे पर्यटकहरू प्राय सबैको क्यामेरा सोझेका थिए करिश्मा र सलमानको प्रणय क्रीडातिर। उनीहरूलाई यो अकस्मात र क्षणिकको सुन्दर र दुर्लभ दृश्य थियो। क्यामेरामा कैद गर्न पाएका कुहिरे पर्यटकहरू ल्यापटपमा डाउनलोड गरेर हेर्दै थिए, किनभने प्राणी वा जनावरको प्रजननका यस्ता दृश्य जहाँ तहाँ कहाँ पाइन्छ र। अकस्मात र अप्रत्याशित भेटिएको यस्तो दृश्यलाई कैद गर्न पाएका कुहिरेहरू दङ्ग थिए। भिन्दै मनोरञ्जन पाएका थिए सबैले। मोबाइल र ल्यापटपले देश विदेशमा पुर्याइरहेका थिए करिश्मा र सलमानको प्रणय लीला। किनाराको एउटा डिस्कोमा झोक्राएर बसेको बुधनलाई पनि खुसी गराएकी थिए करिश्माले, किनभने उसले सोचेको सपना आज पूरा हुने सङ्केत दिएकी थिए करिश्माले। करिश्मालाई किनेदेखि नै उसले एउटा सपना देखेको थियो, भरपर्दो सपना। करिश्माले बछडा पाएपछि ठूलो बनाएर बेच्ने, बेचेपछि आएको पैसाले घर बनाउने, घर भएपछि घर जम गर्ने। करिश्मा गाभिन भइलियो भने त आफ्नो सपना पूरा हुन 2-4 वर्ष त हो नि। दङ्ग पऱ्यो बुधन सपना पूरा हुने सङ्केत देखेर। वरपरको वातावरण बदलिसकेको थियो। सलमान करिश्मालाई छोडेर नदीतिर झरिसकेको थियो पानी खान। पर्यटकहरू तितरबितर भइसकेका थिए। करिश्मा पनि चर्न थालेकी थिए। बुधन करिश्माको नजिक गयो र चरिरहेकी करिश्मालाई बिस्तारै सुमसुमायो। कानका जरी र गाला मुसार्यो र अङ्गालो मार्यो। करिश्माले पनि आफ्नो नाक दराली उसको टाउकोमा। भरोसा दिए जस्तै लाग्यो बुधनलाई करिश्माले। बेजुबान नै आफ्नो खुसी साट्यो करिश्मासँग बुधनले। 10 बजेको पालो थियो बुधनको टाँगाको, तर किन किन उसलाई आज करिश्मालाई सवारी गराउन मन लागेन। घरमै लगेर आराम दिने सोच्यो। उसले डोर्याउँदै लग्यो टाँगा भएतिर।
भन
सौराहा चोकनेर आइपुग्दा अकस्मात आफ्नो सामुन्ने हातमा दुवाली लिएको हरियालाई उभिरहेको देख्यो। झन्डै सातो पुत्लो उडेको उसको। उसलाई लाग्यो हरियालाई अब पत्ता चलिसकेको छ सलमान र करिश्माको कुरा। त्यसैले त उसलाई गाली गर्न वा पैसा माग्न उभिएको छ यहाँ। हेरे बुधन, मलाई नसोधी मेरै सलमानसँग मिसाइलिस आफ्नो करिश्माको। यही भनेर उसको गर्दनमा भएको गाम्छा समात्नेछ अनि 2500 निकाली लिन्छस् कि यही दुवालीले मारिलिहालु रे तँलाई। यसै भन्ला भन्ने डरले डराएर निलो भयो बुधन। हेरे बुधन, मेरो सलमानको। यति मात्र बोलेको थियो हरिया। बोली टुङ्ग्याउनै दिएन बुधनले। अत्तालिँदै दाहिने हातले आफ्नो रुद्रघण्टी समाउँदै भन्यो, रामकसम हरिया चाचा, मैले करिश्मालाई सलमानको सँग। डराएर पुरा वाक्य बोल्नै सकेन बुधनले। हडबडाएर काँपेको स्वरमा बोलेको देखेर आशा विपरीत उसको काँध थपथपाउँदै हरियाले भन्यो, के भयो रे बुधन तँलाई, किन यसरी डराइलिएको? मलाई भूत देखिलिस् कि के हो रे? मैले त मेरो सलमानको देखिहालिस् कि भनेर सोधिलिन खोजेको थिएँ, त करिश्मासँगै ल्याइदिइहालेको भए हुने भनिलिन खोजेको थिएँ। मैले अच्छा खासा सवारी भेटेको छु, खैर छोडिहाल, त्यही खोलो के छेउमा चर्न छोडिलिएथेँ, अब म गएर ल्याइहाल्छु रे, त जाँदै गर। बोल्दै हिँडिसकेको थियो हरिया। हरिया र बुधन विपरीत दिशातिर लागे। बल्ल बुधनको सास आयो। दत्तेरी, हरिया चाचाको त मालुम नै रहेनछ। बेत्थामा म पनि यति धेरै डराइलिएँ। आफ्नै टाउकोमा प्याट्ट पार्यो बुधनले अनि करिश्मातिर हेर्दै भन्यो, पत्ता नचलोस् चाचालाई अहिले, बस तँ एउटा राम्रो बछडा दिइहाल, त्यसपछि त 2500 होइन 3000 नै दिइदिन्छु रे। ढुक्क हुन खोज्यो बुधन। टाँगा लिएर घरसम्म पुग्दा उसले बाटाभरि केही र कसैलाई देखेन। रातो रातो चिल्लो चिल्लो राम्रो सानो करिश्मा जस्तै बछडा उसको आँखाभरि दौडिरह्यो। बेलुका उसले अलिक बढी सखर मिसाएर धान दियो करिश्मालाई। मायाले सुमसुमायो। पानको पात तताएर उसको सुत सेकिदियो। कोइलामा खुर्सानी डढाएर करिश्मालाई सुँगायो र वरिपरि घुमायो अनि दोबाटोमा लगेर राखिदियो। गोपी सरकोमा कुनै गाई भैँसीलाई बहर राँगासँग मिसाएर ल्याएको दिन बेलुका यसै गरेको देखेको थियो। त्यस्तै दोहोऱ्यायो उसले पनि। यसो गर्नुको अर्थ न त उसलाई थाहा थियो न त यसो गर्दा के हुन्छ भनेर कहिले सोध्यो गोपी सरलाई नै। बुधन एकातिर धेरै खुसी थियो भने अर्कोतिर त्यत्तिकै डराएको पनि, किनकि हरियालाई थाहा छैन। थाहा पाएको दिन बुधनलाई बाँकी राख्दैन। हरिया रिसाहा छ, उसको रिसको घानमा एक दिन आफू पक्कै पनि पर्छु, यही डरले कुटकुट खाइरहन्छ भित्रभित्र बुधनलाई। हुन पनि 2500को कुरा छ, कसरी छोड्छ त हरियाले सित्तैमा। ढाँटी लिइस् भनेर पछि पैसा दोब्बर छेराइलियो चाचाले भने बिर्सन खोजे पनि बेला बेला झस्कन्थ्यो यो कुराले बुधन। हुन त हरियाले करिश्मालाई सलमानको प्रणय क्रिया नदेखे तापनि पछि करिश्मा बिहाउने भएपछि बिहाएपछि त पक्कै पनि सत्य त लुक्दैन, थाहा पाइहाल्छ। किनभने सौराभरि नै उसको एउटा त हो नि बहर घोडा, त्यो पनि बिउका लागि भनेर नै पालेको। त्यसैले हरिया सधैँ टाँगा चलाउँदैन, यदाकदा भने सलमानलाई लिएर विदेशी पर्यटक ओसार्छ।
उर्लेर आउँदा जब मनमा
केही महिना त ढुक्कै भयो बुधन। 4-5 महिनापछि त टाँगावालहरूमा गाईगुई हल्ला चल्यो, बुधनको घोडी बिहाउनेछ। हरियाले पनि सुन्यो यो कुरा, सम्झन खोज्यो उसले। अह, करिश्मालाई लिएर बाल लगाउन त बुधन कहिले पनि उसकोमा आए जस्तो लागेन। उसले स्वास्नीलाई पनि सोध्यो, रे झोकु के माई, बुधन कहिले आएको थियो रे म नभइलिएको बेला उसको करिश्मालाई सलमानके सँग मिसाउन? नारे नै आएको छ, स्वास्नीले भनी। त पनि पक्कै गडबड छ रे। रे झोकु के माई, त भौचाई चाची मुन्नी कि अम्मा सबैको लेकर गोपी सरकोमा आइहाल, कचहरी गरिलिनुपर्छ, म बिरादरीमा कुरा गरेर ल्याइहाल्छु, हरियाले भन्यो र निस्कियो। उसकी स्वास्नी झोकुलाई च्यापेर छिमेकतिर लागि।
उर्लेर आउँदा जब मनमा ती भावहरू सङ्गीतको सुरहरूमा पोखती छालहरू भनन भनन भन मनका कुरा।
टाढीबाट सवारी लिएर मेघौली छिर्ने बित्तिकै सर्दुले भेट्यो बाटोमा र भन्यो, रे बुधन, के गरिलिस् रे तैँले? हरियाले त गोपी सरकोमा कचहरी बोलाइलिएको छ रे तेरो लागि। सबै बिरादरी बसिराखेको छ, तँलाई कुरिरहेको छ सबै, छिटै गइहाल, बचाइहाल रे आफूलाई, हरियाको रिस त मालुम छ नि तेरो। सल्याक सुलुक्क भयो बुधन।
आखिर जे कुराको डर थियो त्यही भएर छोड्यो। यो त एक दिन हुने नै थियो। फेरि आफैलाई दह्रो बनायो। मैले सलमानकै सँग करिश्माको पठाइलिएको होइन त, सलमान खुदै दौडेर आइलिएको हो करिश्माकै सँग। मैले त चाचाको नभनी लिएको मात्र त हो, अनि बाल दिइदिन्छु भन्ने ठानिलिएकै छु। आफैले आफ्नो दोष केलायो र आफैलाई सान्त्वना पनि दियो बुदनले। गोपी सरको आँगनभरि धेरै मान्छे देख्यो परैबाट। घर पुगेर टाँगाबाट करिश्मालाई खोलेर तबेलामा बाँध्यो। आज धेरै दिनपछि उसले टाँगा चलाएको थियो, नत्र आजकल करिश्मालाई गाह्रो हुन्छ भनेर टाँगा चलाउँदैन थियो।
झन् झन् लुकाए बढ्छ मनका पीडाहरू, झन् झन् लुकाए बढ्छ मनका पीडाहरू। भन न भन न भन प ग ब ग रे।
बुधनलाई सत्य थाहा थियो किन कचहरी बसेको भन्ने। ऊ कपाल कन्याउँदै निन्याउरो मुख पारेर आँगनमा आयो। गोपी सर उठेर बुधनलाई थपथपाउँदै भने, के रे बुधन, हरिया के भन्छ? तैँले तेरो करिश्मालाई उसको सलमानसँग उसलाई जानकारी नै नगरी बाल लगाइस अरे, के साँचो हो यो कुरा? करिश्मा सलमानके सँग नै बाल लगाइलिएको छ, सही हो, तर मैले हरिया चाचाके नभनी मिसाइलिएको भन्ने होइन। सलमान त मेरो करिश्मा चरिलिएको ठाउँमा आफै दौडेर आइहाल्यो र करिश्मासँग मिसिहाल्यो, त मेरो कुनो गल्ती नै छैन गोपी सर यसमा। हे हरिता, किन झुट बोलिस् तैँले? तेरो सलमान आफै गएको अरे त करिश्मासँग चरणमा। गोपी सर हरियापट्टि फर्केर बोले, आफै गइलिए पनि बाल त मेरो सलमानके सँग गएपछि बालको पैसा त तिरिलिनुपर्छ बुधनले। हरियाले भन्यो, अब जे भए पनि आफै लागेको भए पनि बालको पैसा दिए भन्छ त हरिया, फेरि तेरो करिश्मा पनि त गाभिन भएकै रहेछ त। गोपी सरले भने बुधनलाई। पुलुक्क हेऱ्यो बुधनले हरियालाई।
सानी भनी सरे सानी सानी भनी सरे गरे सरे सानी सानी भनी सानी सानी भनी नि पनि नि ग प प रे ग प प ग रे सा भन न भन न भन मनका कुराहरू भन न भन न।
हेरे बेइमान, पैसा तिरिलिनुपर्छ भनेर तैँले भनिनस् रे मलाई, तँ अब खुरुक्क तिरिहाल। बुधनपट्टि हेरेर जङ्गियो हरिया। मैले ठानिलिएको छु चाचा, तिमीलाई पैसा दिइदिन्छु, तर करिश्माले बछेडा दियोस्, बादमै दिइहाल्छु रे। डराएर भन्यो बुधनले हरियापट्टि हेरेर। ना रे, नहुन्छ रे, पछि त दिइहाल त अहिले दिइहाल, पछि के कुरा रे? सासके धनको कुनो भरोसा हुन्छ रे? 2-4 दिन बाद ही तेरो घोडी मरिलियो भने, बच्चा तुहाइलियो भने कसरी तिरिहाल्छस् रे? हरियाकी स्वास्नीले विरोध गरी। त्यसैले होमा हो मिलायो हरियाले पनि। झौकुके माईको कुरा ठिक त छ नि, यसैले बालको पैसा दिइहाल त अहिले दिइहाल। यसले त 5-5 महिना मेरेको पत्ता दिएन, ढाँटी लियो। मेरो धेरै रिस चढेको त्यहीमा छ। चसक्क भयो बुधनको छाती चाचीको कुरा सुनेर। बरेर आँसु नै खसाल्यो करिश्मालाई सम्झेर। आशापूर्ण नजर फ्याँक्यो गोपी सरतिर। गोपी सरले बुधनको आँखाको भाव पढेर पुनः काँध थपथपाउँदै बिस्तारै भने, के गर्छस् त बुधन त अब? हरिया त छोड्दिन भन्छ। अब चरणमा आफ्नो मनखुस सलमान करिश्माले लाग्यो त मेरो कुन दोष? मैले तिरिलिन्छु भनिलिएकै छु, चाचा दिइहाल भनिलिन्छ। यसो मिलाइदिए भनिलिनुहोस् न, म 15 दिनमै तिरिलिन्छु, रुला रुला जस्तै गरेर बुधनले भन्यो।
भन न भन न भन मनका कुराहरू।
हेर हरिया, अब उसले जनाजन पठाएको होइन रहेछ। अब पशुलाई रोकेर रोक्न पनि त सकिन्न। त भएको भए के सलमानलाई नगर भन्थिस्? आफै लागेको भए तापनि बाल तिर्छु त भनेकै छ त बुधनले पनि। हेर, उसले तेरो घरमा ल्याएर बाल लगाएको होइन, त्यसैले अब अलिकति पैसा घटाइदिए, 2000 मात्र लिइदिए उसँग। बिचरा ऊ पनि त तेरो छोरो जस्तै त हो नि, 15 दिनको भाका मागेको छ उसले। गोपी सरले हरियातिर फर्केर भने। गोपी सरको कुरा काट्ने हिम्मत थिएन मेघौलीभरि कसैको पनि। हरिया पनि चुप भयो, किनकि सबैलाई थाहा छ गोपी सरको फैसला निष्पक्ष र न्यायसङ्गत हुन्छ। त्यसैले दुवै चुप भए। चाचा, मलाई माफ गरिदिइहाल, मैले बालको पैसा तिर्न नचाहेको होइन, पैसा नभएर नबनिलिएको तिमीलाई। बुधनले हरियालाई हात जोड्यो।
रे नि ध नि ध नि ध नि प नि नि प नि नि प नि नि ग प प ग नि नि प नि नि ब स स नि ध प नि स रे ग रे स रे नि ध प नि स नि प नि प नि प प ग प ग रे सा ब न।
सरकारी र निजी बाहेक भाडाका गाडी सौराहा प्रवेशमा निषेध थियो। भाडामा गाडी छिर्न दिए वर्षौंदेखि टाँगा चलाएर जीविका गर्नेको रोजीरोटी बन्द हुन्थ्यो। त्यसैले पनि टाँगा चालक सङ्घले कुनै भाडाका गाडी छिर्न दिँदैनथे टाढी बजारबाटै। टाढी मेघौली सौराहामा टाँगा गाडीको मात्र आनन्द लिन पाइन्थ्यो। पर्यटक आन्तरिक तथा विदेशी बढी आउने भएकोले राम्रो आम्दानीको आशले टाढी चितवनको यातायात व्यवसायी वा केही व्यक्तिहरू पटक पटक जबरजस्ती गर्न खोज्छन् भाडाका गाडी कुदाउन। कसैले त निजी वा सरकारी नम्बर प्लेट टाँसेर पनि कुदाइहाल्छन्। यसका विरुद्ध टाँगावालहरू पनि बेला बेलामा आन्दोलनमा उत्रिहाल्छन्। यस्ता कैयौँ आन्दोलनमा बुधनले पनि नेतृत्व गरेको छ आफ्नी करिश्मासँगै।
नेताहरूले सिकाएका नेपाल बन्दको प्रभाव टाँगावालहरूमा पनि पर्छ बेला बेला। उनीहरूले पनि विरोध गर्ने माध्यम त्यही टाँगा बन्द त हो। यही टाँगा बन्दको नराम्रो र गहिरो घटना जोडिएको छ बुधनको जिन्दगीसँग पनि।
भन न भन न भन मनका कुरा,
बुधन जन्मदा सौराहा मेघौली टाढी सडक बन्द थियो। सडक बन्द भएपछि टाँगा पनि बन्द। सुत्केरी व्यथा लागे पनि तत्काल अस्पताल लैजाने साधन नपाएकोले बढी रक्तस्राव भएर बुधनकी आमाको मृत्यु भएको थियो। गोपी सरले मोटरसाइकलमा राखेर डाक्टर ल्याइ पुर्याए पनि ढिलो भइसकेको थियो आइपुग्दा। 7 महिना सकेर 8औं महिना नलाग्दै जन्मेको बुधनले आफ्नी आमालाई देख्दै देखेन। उसको बाबु को हो ऊ मात्र होइन, गाउँघर गोपी सर कसैले पनि चिनेकै छैन आजसम्म पनि, केवल उसकी आमा बाहेक।
मनका कुराहरू भन न भन।
आफ्नी 3वटा छोराछोरीबाट उबारेर दिएको गोपी सरको मायाले नै जीवन बुझ्न सक्यो बुधनले पनि। उसले पाएको आफन्तको तातो स्पर्श भनेको त्यही करिश्मालाई किनेर ल्याएपछि उसको मात्र हो। उसको आँत नभरिए पनि उसको त्यही एकमुठी मायाले जीवनको गोरेटो कोरिरहेको छ बुधनले।
मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिर।
बुढो बाबुसँग बस्दै आएकी लठेब्री र बोल्न नसक्ने बुधनकी आमा गोनुरी त्यति बेला 15 वर्षकी मात्र थिए। एक दिन बेलुका मुठीभरि र 200-300 खुजुरा पैसा र रक्ताम्बे पिँडुला लिएर आई। गोपीश्वरकोमा कचहरी बस्यो। त्यस्तासँग जाई लाग्ने कुन चाहिँ नरपशु थियो, कसैले पनि देखे सुने चिनेको बताएनन्। गोनुरीले इसारामा बताएको हुलियाबाट धेरैलाई अड्कल गरे तापनि को हो एकिन साथ भन्न सकिएन। 4-5 दिनसम्म थला परी गोनुरी। बल्ल बल्ल तङ्ग्रेकी गोनुरीले 8 महिना नलाग्दै बुधनलाई जन्म दिएकी थिए। सत्य के हो कसैलाई पनि थाहा नभए पनि सबै भन्थे गोनुरी पनि बुढोकै छोरी हो। 2-3 वर्षकी गोनुरीलाई कतै भेटेर छोरी बनाएर पालेको अरे। उसका अरू परिवार को छन् कहाँ छन् कसैलाई पनि थाहा छैन। 6-7 वर्ष अघि एक दिन गोपी सरकोमा शरण लिन आइपुगेका थिए बाबु छोरी। आफ्नो बारेमा कसैलाई केही पनि बताएको थिएन उसले। गोपी सरले नै चोकनिरको ऐलानी जग्गामा एउटा झुप्रो हाल्ने व्यवस्था मिलाइदिएका थिए। गोनुरी आफूले सकेको काम सघाउँथे गोपी सरकोमा।
मन मन्दिरमा छवि
बुधनलाई आमा बाबु सबै बनेर बुढोले नै हुर्कायो। एक त उमेरै नपुगेकी आमाबाट जन्मिएको सन्तान, त्यसमा पनि महिना नपुगी जन्मिएको, अर्को जन्मने बित्तिकै आमा मरेको, तेस्रो लोग्ने मान्छेले स्याहारेको बच्चा। बुधन कुपोषणको शिकार थियो। लुरेर मरण च्यासे, आँत छिनेको। ऊ 3 पुगेर 4 लागेपछि बुढो पनि उसलाई एक्लै छोडेर गयो, कहिले पनि नफर्कने ठाउँमा। गोपी सरकै छत्र छायामा उसले 4 कक्षासम्म पढ्यो। छुट्टीमा र फुर्सदमा कहिलेकाहीँ हरिया चाचा र अरूहरूकै टाँगामा चढेर कहिले टाँडी र कहिले सौराहा गर्दा टाँगा चलाउन सिकिसकेको थियो। ऊ भागी भागी टाँगा हाँक्न जान्थ्यो। उसले कति गर्दा पनि पढ्नमा ध्यान लगाउन सकेन। पछि उसले टाँगा चलाउने रहर गरेकोमा एउटा बछेडी किनिदिए गोपी सरले नै। शिक्षाको महत्त्व बुझेका गोपी सरले पढाउने हर प्रयास गरे, तर बुधन धेरैजसो त बिरामी भएर नै पढ्न सकेन। पछि पछि पटक्कै मन पनि गरेन।
बस्यो मन मन्दिरमा छवि आई।
सबै टाँगावालहरूले आफ्नो घोडाको घोडीको नाम हिन्दी सिनेमाका हिरो हिरोइनहरूका नाम राख्थे। उसले पनि घोडीको नाम आफूलाई मनपर्ने हिरोइन करिश्माको नाम राखेको थियो। एकपटक राजा हिन्दुस्तानी फिल्म हेरेपछि उसलाई करिश्मा एकदम मन परेको थियो। राजा हिन्दुस्तानीमा पनि गरिब ट्याक्सी चलाउने ड्राइभरसँग धनी बाबुकी छोरी करिश्माको प्रेम भएको थियो। ऊ पनि मक्ख पर्थ्यो करिश्मालाई सम्झेर। करिश्मा जस्तै केटी आफ्नो टाँगामा बसाएर सवारी गराउने मिठो कल्पनामा मग्न हुन्थ्यो बुधन।
छवि आई।
महिना दिनसम्मको भाका राख्नुपर्ने रहेछ। यस्तै यस्तै सोच्दै आयो घरमा बुधन। आजकल करिश्मा पनि त्यति फुर्तिली छैन।
भारी जिउ, एक क्षण हिँड्दा पनि फ्याँ फ्याँ गरिहाल्छे। मान्छे पनि कम राख्नुपर्छ। 6 जना राख्दा त तान्नै सक्दिनँ। कुहिरे भेट्यो भने त हुन्थ्यो, तर कुहिरेहरू प्रायः सबै होटलको गाडीमा नै सौरा आउने जाने गर्छन्। कुनै कुनै टाँगा चढ्ने रहरले मात्र त हो। हरियाली दिएको समयमा 5 दिन त त्यत्तिकै बित्यो। 2 दिन करिश्मा नै बिरामी परी बसिरही। कति गर्दा पनि उठ्दै उठिन। एक दिन उसले राम्रो सवारी भेट्यो। 1000 रुपियाँ पाएको थियो उसले। आजसम्म यस्तो चिट्ठा त कहिल्यै परेको थिएन उसलाई। तर यसैमा आफ्नो खाना, करिश्माको दाना, घाँस सबै किनेर बाँकी रह्यो 500। यस्तै सवारी 2 खेप भेटिलिए त आसानले तिरिहाल्थे पैसा। यही सोचेर अबेर निदायो बुधन।
माना मन्दिरमा छवि आई बस्यो मनमा
अब सधैँ करिश्मा टाँका तान्न पनि त सक्दिनँ र सकेसम्म जोत्नु पनि हुँदैन। आराम गर्न दिएपछि मात्र स्वस्थ बछडा जन्माउँछे। बिहाएको बेला पनि खुवाउनलाई दाना धान सखर पनि किनेर राख्नुपर्छ। फेरि आफ्नो टाँगा पनि हुन्न, ल्याउन पनि टाढी बजारबाट नै किनेर ल्याउन त गाह्रो हुन्छ बा। अरू एक दिन ऊ आफै ज्वरो आएर सुत्यो। टाँगा यसै बस्यो। 200 रुपियाँको त औषधि नै खायो, नत्र निमोनियाले समाइहाल्छ उसलाई। तराई मधेस संघीयताको विषयमा पुनः विद्रोह चर्किएर नेपाल बन्द भयो। 2 दिनसम्म चक्काजाम भयो। टाँगा पनि चक्काभित्र नै पर्यो। सधैँ चहल पहल हुने सौराहा शून्य भयो। सडकमा घोडाको टाप बजेको सुनिएन। जम्मा 5 दिन बाँकी थियो हरियालाई दिएको भाका। पहिला दिन बिराएर टाँगा चलाउँथ्यो करिश्मालाई ध्यान दिएर। अब त जम्मा 5 दिन। उसले दिनै लग्यो टाढीतिर। एक दिन 300, 2 दिन 2-200, जम्मा 700। पहिलाको 300 गरेर जम्मा 1000, बाँकी 1000।
मन्दिरमा।
तोप्चेको म्यादको अघिल्लो दिन टाढी हानियो टाँगा लिएर। सायद नारायणघाटबाट वा पूर्व बन्द नै रहेछ। सवारी पटक्कै भेटेन। दिनभरि टाढी चोकमा कुरेर बसिरह्यो। भोलि हरियाले आफूलाई गर्न सक्ने कुरा अनुमान लगाइरह्यो। बेला बेला सिरिङ्ग हुन्थ्यो जिउ नै उसको। 5 बजे बन्द खुलेपछि सवारी पाइने आशाले ऊ बारम्बार राजमार्ग हेरिरहन्थ्यो। अगाडिको चिया पसलमा झुन्ड्याइएको घडीमा बेला बेला आँखा पुर्याउँथ्यो। 12 घण्टाको दिन पनि उसलाई 75 घण्टा जत्तिकै लामो लाग्यो। 5 बजेपछि बन्द खुल्यो। नबन्दै एक्कासी सवारी साधन चल्न थाले। बाटोमा अड्किएका पर्यटकहरू बोकेका गाडीहरू धमाधम हुइकिन थाले धुलो उडाउँदै। बुधनले कहिल्यै नसम्झने भगवानलाई आज मनमा नै पुकारा गरिरह्यो। सिरुवा मेलामा एकजोर परेवाको बच्चा र भन्टाको भार बनाएर चढाउँछु भनेर भाकल गर्यो। जति जति समय बित्थ्यो बुधन पनि निराश बन्दै जान्थ्यो। ऊभन्दा पनि थकित करिश्मा देखिन्थे। बुधन मानसिक रूपमा र करिश्मा शारीरिक रूपमा। केही दिनदेखि करिश्मालाई पनि बिसन्चो छ। दाना पनि राम्ररी खाएकी थिइन। करिब 7 बजेतिर 5 जनाको एउटा समूह आयो र उसको टाँगा सोधे, सौराहा जाने कति हो? पुरै रिजर्भ हो कि सिङ्गल हो हजुर? बुधनले सोध्यो। हामी 5 जना छौँ, कति हो? दिनमे त 800 हो हजुर। अब रात झर्न लागेको 1000 दिइलिनुहोस्। 1000 लिन सके मात्र उसको समस्या टर्ने थियो। राम्रो होटेलसम्म पुर्याउने शर्तमा मन्जुर भए सबै।
हर पल हर क्षण तिम्रै याद, हर पल हर क्षण तिम्रै याद आई बस्यो मन माझ पिया, मन मन्दिरमा छवि आई बस्यो
करिश्माको अवस्थाबाट परिचित बुधन विवश थियो सवारी बोक्न। करिश्मा गाभिन भएको 4 महिनापछि त उसले 4 जनाभन्दा बढी सवारी पनि हालेको थिएन। पातला मान्छे र केटाकेटी भए मात्र 5 जना। चल करिश्मा चल। यात्री चढेपछि सवारी चलाउन खोज्यो बुधनले। अह, करिश्मा स्वस्थ देखी। उसले बिस्तारै सुमसुमायो। चल करिश्मा चल। 3-4 चोटि बिस्तारै फकायो। मनमा नै माफ गरिदे करिश्मा, आज मलाई, भोलिदेखि मा कसम म टाँगा नै चलाइलिन्न रे, त चङ्गा नहुन्जेलसम्म। कसैले नसुन्ने गरी उसले भन्यो। हरिया चाचाको पैसा भोलि नै दिनु दिइहाल्नुपर्ने भएर मात्रै हो। आफ्नो पीडा पनि पोख्यो उसले करिश्मालाई। करिश्माले कति बुझी थाहा भएन। टाँगामा जोतिएको घोडाले के नै पो गर्न सक्थ्यो र, जति अशक्त भए पनि। घोडाको गति पनि माउतेको हात र इसारामा हुने। खुट्टा कपाउँदै करिश्मा बिस्तारै हिँड्न थाली बुधनको इसारामा।
मन मन्दिरमा, मन मन्दिरमा छवि छवि आई बस्यो मन मन्दिरमा, छवि छवि मन मन्दिरमा छवि आई।
सुनसान सडकमा करिश्माको टापको टकटक बाहेक बेला बेला बुदनको चल करिश्मा चल बाहेक अरू आवाज सुनिँदैनथ्यो। बन्दले गर्दा बाटो सुनसान थियो। लामो बाटो हिँडेर थाकेर हो टाँगाका यात्री पनि चुपचाप थिए। करिब 5 मिनट हिँडेपछि करिश्माको गति क्रमशः कम हुन्थ्यो। पुनः बुदन एकचोटि दुवालीले उसको डडेल्लोमा बिस्तारै हान्थ्यो र भन्थ्यो, चल करिश्मा चल। तर फेरि केही पाइला चलेपछि पुनः सुस्त हुन्थे करिश्मा। के हो टाँगावाला, तिम्रो टाँगा हो कि यो गोरुगाडा हो? एउटा यात्री झर्कियो। यस्तै हो भने त टाँगा चढेर होइन हिँडेर नै पो छिटो पुगिन्छ होला है, अर्कोले थप्यो। अलिक छिटो कुदाओ भैया, अघिकै फेरि बोल्यो। यसपालि बुदनले अलिक साह्रै स्वाट्ठ हान्यो दुवालीले करिश्माको डडेलोमा। झस्केर अलिक तेजले दौडी करिश्मा, तर एक क्षणपछि उही गति भयो उसको।
आई बस्यो मन मन्दिरमा छ नि सा ग ग रे सा नि सा नि सा रे सा ग म प म प म म ग ध प म प म ग म ग रे सा रे सा नि सा ग म प म ग म प प म ग म प म ग रे रे सा सा ग ग म प प म ग म ध प म ग ध प म ग ध प म ग मन मन्दिरमा छवि
जसोतसो खोलाको पुल तरेर उकालो लागेपछि अलिअलि गर्दै स्थिर भई करिश्मा। बुदनले धेरैचोटि फकायो, चल करिश्मा चल। फ्या फ्या गरिरही करिश्मा। अघिकै यात्रु फेरि झर्कियो, के हो टाँगावाल, पैसा मात्र लिने, के हो यस्तो घोडा पनि? ना हजुर, अलिक बेरामी भइलिएकोले, डराएको स्वर थियो बुदनको। कतै यात्रु ओर्लेर नहिँडिदिउन्, अनि यस्तो टाँगा नसक्ने घोडा किन राख्नु त? ल अब हामी हिँडेर नै जान्छौँ, ओर्लन खोज्यो अघिकै यात्रु। ना हजुर ना, एकैछिन सुस्ताइलिन दिइहाल्नुहोस्, अनि त हजुर हिँडिहाल्छ नि। पुनः दुवाली वर्षायो डडेल्लोमा करिश्माको। अह, करिश्मा हल्लिन, डेगै चलिन। उसले धेरै पटक भन्यो, चल करिश्मा चल, तर नसुने नै भई करिश्मा। खुट्टा थरथरी काँपिरहेका थिए, कोखा भुक्लुक भुक्लुक गरिरहेको थियो, नाकको पोरा फुलाउँदै हर्याक हर्याक गरिरहेकी थिए। जिउ पुरै तातो थियो, आँखाबाट बरबरी आँसु झरिरहेको थियो। करिश्माको अवस्था थाहा भए पनि बुदन विवश थियो। यात्रु उत्रेर हिँडे भने उसले कबोले जति पैसा पाउँदैन थियो। पैसा नभए भोलि हरियाले उसको हुर्मत लिने मात्र होइन, ढुकढुकी नै छाम्छ। यो सम्झँदा उसलाई चिसो भयो अनि अलिक जोडले फेरि दुवाली वर्षायो। अह, करिश्मा अटेरी नै भइरही। सिरिङ्ग आङ जर्काउँदै ऊ उभिरही, नाक र मुखबाट र्याल काडिरही।
मन मन्दिरमा छवि आई बस्यो मन मन मन्दिरमा छवि आई बस्यो चित्त चोरी गर्यो तिमीले मेरो पिया मन मन्दिर मन मन्दिर मन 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 मन्दिरमा छवि आई बस्यो।
चल रे करिश्मा चल, अलि कड्केर बोल्यो र अझै साह्रो दुवाली मार्यो। गाभिन भएको करिश्मामाथि निर्दयी भयो बुदन र दुवाली वर्षायो। लाचार भएर आङ थापिरही करिश्माले पनि, तर पाइला चाल्नै सकिन। बल गरेर अगाडि बढ्न खोज्दा पनि तानिँदै तानिएन टाँगाको भार करिश्माको शरीरले। डडेल्नाभरि सुम्ला भए। बुदन टाँगाबाट तल ओर्लियो। एक क्षणको लागि मोटा खालका दुईजना यात्रुलाई पनि अनुरोध गरेर तल ओह्राल्यो र बिस्तारै करिश्माको र्याल खेलाउँदै फकाउँदै भन्यो, चल करिश्मा चल। टाँगा अलिक हलुका भएपछि करिश्मा बिस्तारै हिँड्यो। उकालो कटेपछि बुदनले पछाडिको उनार मिलायो। अगाडि पातला खालका र पछाडि मोटा यात्रुहरू मिलाएर राख्यो। यात्रुहरू एकमुख लगाएर घुर्काउन थाले। यस्तो टाँगामा पनि नचढ्ने र पैसा पनि नदिने। यात्रुको रिस उसले करिश्मामाथि पोख्यो। कसेर तीन स्वाठ दुवाली हिर्काएपछि लाचार करिश्मा फ्या फ्या गर्दै हिँड्न थाली। परिबन्धले निर्दयी बन्यो बुदन। आवश्यकताका अघि उसको मानवता हरायो। पशु नै भए पनि संसारमा आफ्नो भन्ने त्यही करिश्मामाथि उसले पहिलोचोटि कठोर हुनु पर्यो।
चञ्चल चपल नारी, चञ्चल चपल नारी, एक चञ्चल चपल नारी हिँड्छे मृगसरी, हिँड्छे मृगसरी, थाहा छैन दुनियाँदारी, थाहा छैन दुनियाँदारी, एक चञ्चल चपल नारी।
घिस्रेर सौराहा पुर्याई करिश्माले टाँगा। बेजुबान पशुको दर्द र पीडा कसले पो बुझ्ने। एकातिर बुदन उसले भने जति वा चाहिए जति पैसा पाएकोमा खुसी थियो भने अर्कातिर जान्दा जान्दै पनि परिस्थितिवश करिश्मामाथि कठोर भएकोमा आत्मग्लानी र पश्चाताप लागिरहेको थियो। मन हुँडलिरहेको थियो उसको। टाँगाबाट खोलेर तबेलामा पुर्याउने बित्तिकै करिश्मा ब्यात्त परेर बसी, पुरै जिउ छोडेर र टाउको र खुट्टो पनि तन्काई। आँखाबाट बरबर आँसु झरिरहेको थियो। जिउ पनि आरानमा हाले जस्तो तातो थियो। मुखबाट हर्याक हर्याक भइसकेको थियो। र्याल झरिरहेको थियो। त्यति दयनीय अवस्थामा आफ्नी करिश्मालाई देख्दा बुदनको पनि धैर्यको बाँध टुट्यो। ऊ करिश्माको टाउकोलाई अङ्गालो हालेर सिरानी बनाएर धुरु धुरु रोयो। बेजुबान नै पीडा साट्यो। मलाई माफ गरिदिए करिश्मा, बरु हरिया चाचाको कुटाइ खाइलिएकै भए हुन्थ्यो। पैसाको लोभ बेकारमा गरिलिएँ मैले। निकै बेर रोएपछि उसको मन अलिक हलुका भयो। उसले करिश्माको आँखा मुख पुछिदियो, पानी ल्याएर खान दियो। अह, उसले कुनै प्रतिक्रिया देखाइन, बेला बेला आँखा झिम्काउनु बाहेक।
चञ्चल नारी चञ्चल
उसले पिठोको तातो खोले पकाएर ल्याएर दियो, तर करिश्माले हेर्दा पनि हेरिन। तेल तताएर कानको जरी, नली खुट्टा टाउकोमा लगाइदियो। दुवालीले वर्षाएको सुम्लोमा पनि तातो तेल लगाएर मालिस गरिदियो। सायद दुखेर होला, यसो गर्दा चाहिँ करिश्माले जिउ मर्काई। उसले सधैँ झैँ बिस्तारै करिश्माको भुँडीमा हात लगेर सुमसुमायो। यसो गर्दा करिश्मा नाकका पोरा दरालिन्थे बुधनलाई, तर आज केही गरिन करिश्माले। बुधनलाई घरभित्र पसेर सुत्न मन लागेन। त्यही करिश्मा छेउमा बोरा ओछ्याएर पल्ट्यो। गर्मी, भोक र थकाई र करिश्माको पीरले उसलाई निद्रा लागेन। करिश्मालाई सुमसुमाएर माफी मागिरह्यो, आफ्नो बुद्धि बिग्रिएकोमा पश्चाताप गरिरह्यो। रातको तेस्रो प्रहरतिर मात्र उसको आँखा लागेछ।
चञ्चल एक चञ्चल चपल नारी एक चञ्चल
चराहरूको चिरबिराहटले उसको निद्रा खुल्यो। बेला बेलामा करिश्मा छटपटिरहेको देख्यो उसले र एकाएक तर्सियो। करिश्माको पुच्छर रगतको आहालमा डुबेको रहेछ। के भएको हो उसले खुट्याउनै सकेन। अनिष्टको शङ्काले हत्तनपत्त थान देउतालाई सम्झेर एकजोर परेवार एक भार बैगनको भाकल गर्यो। भगवान, करिश्माके केही नभइलियोस्। बुधन करिश्माको टाउको काखमा राखेर मुसारेर बसिरह्यो। करिश्माका जस्तै उसका आँखा पनि बर्सिरहेका थिए। बेला बेला करिश्मा छटपटाएर खुट्टा फ्याँक्थे। त्यो देख्दा करिश्मालाई सहनै नसक्ने पीडा भएको छ भन्ने बुझ्यो बुधनले। तर के पो गर्न सक्थ्यो र ऊ आफूलाई सराप्नु बाहेक। आधा घण्टा जति त्यसै गरी छटपटाएपछि एकचोटि झन्डै डल्लो पर्ने गरी छटपटाई करिश्मा। मुखबाट एक खालको आवाज पनि निकाली। यही आवाजसँगै उसको बच्चा निस्कियो। रगतको खोलो बग्यो सँगै। हत्तनपत्त बुधनले हेऱ्यो। भर्खर स्वरूप मात्र राम्ररी बनिसकेको कलिलो कालो कालो बच्चा जन्माएकी थिए करिश्माले, तर त्यसमा प्राण थिएन। त्यसै बेला हरिया 5-6 जनाको जमात लिएर आउँदै गरेको देख्यो बुधनले। बुधनले एकचोटि हिजो बेलुका पाएको पैसा छाम्यो, गोजीमा राखेको, अनि हेऱ्यो घरि हरिया र घरि करिश्माको निर्जीव बछेडातिर।
चन्द्रमाको रूपले चन्द्रमाको रूपले।
सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला।
फूलको माला। तपाईलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ। मन परेको भए बुलबुल कम्युनिकेसन 2 च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। फूलको माला।